दार्जिलिंग मिरिकबाट चाहिँ उहाँहरूको टिम यहाँ हाम्रो मंगलबारे क्रस कन्ट्रीमा चाहिँ उहाँहरूले सहभागिता लिनुभएको छ। उहाँ चाहिँ मेरो गुरुजी हुनुहुन्छ, एउटै पल्टनको first eleven GR bravest of the brave बटालिकको INT हलदार हुनुहुन्थ्यो भने म चाहिँ बोटर हलदार हो। लगभग हाम्रो एउटै भाडामा पाएको चिज चाहिँ हामी खाइन्थ्यौँ। धेरै हाम्रो दाजुभाइको हाम्रो सेयर हुन्थ्यो। गुरुजीले मलाई धेरै राम्रो गाइड गरेर चाहिँ यो अवस्थामा पुर्याउनु भएको छ। र अनि हजुरलाई कस्तो लाग्यो यो हाम्रो मंगलबारे क्रस कन्ट्रीले आयोजना गरेकोमा? ल हजुरलाई स्वागत छ, केही कुरा राख्नु न हजुरको अनुभव।
नमस्ते। आज त के हिजोदेखि नै हामी एकदमै हर्षित थियौँ। अनि यो मङ्गलबारेमा जुन चाहिँ यो फर्स्ट एडिसन है, यो म्याराथन त होइन, क्रस कन्ट्रीको आयोजना गरेको थियो।
हजुर।
हामी एकदमै एक्साइटेड थियो यहाँ आउनुको लागि। अनि जस्तो प्रकारले हामीले सोचेर आएको थियौँ त्योभन्दा ज्यादै हामीले पायौँ। एकदमै राम्रो प्रकारले अर्गनाइज गर्नुभएको थियो उहाँहरूले है। जुन प्रकारको रुट थियो, जुन प्रकारले हामीले कुद्नुपर्ने रुटहरू थियो, बाटोहरू थियो, त्यो पनि एकदमै राम्रो सेलेक्ट गर्नुभएको रहेछ।
हजुर।
त्यसको लागि चाहिँ तपाईँहरूको अर्गनाइजरहरूलाई चाहिँ हामी बधाई दिन चाहन्छौँ।
हजुर।
त्यसको साथसाथमा हामी अझै किन खुसी छौँ भन्दाखेरि हामी माझमा जति पनि हामी धावकहरू आएका थियौँ, त्यस माझमा हाम्रो दुई धावकले एउटा पुरुष वर्गमा अनि एउटा महिला वर्गमा पनि फर्स्ट हुन पनि सक्षम भयो।
हजुर।
त्यसरी नै थर्ड पनि लग्यो। हाम्रो कन्सोलेसन प्राइजहरू पनि हाम्रो ग्रुपले लानु सक्षम भयो। त्यसले त झन् हामी एकदमै हर्षित छौँ। र त्योभन्दा पनि अर्को कुरो चाहिँ के भने यो जुन प्रकारको आज यहाँनिर हामीले उत्साह देख्यौँ नानीहरूमा, जो अन्डर 15को नानीहरू थिए, त्यो नानीहरूमा जुन प्रकारको एउटा उत्साह देख्यौँ त्यो देखेर पनि हामीलाई एकदमै राम्रो लाग्यो।
हजुर।
अनि जुन प्रकारले भाइहरूले यहाँ आयोजना गर्नुभएको थियो त्यसको त अब हामी वर्णन गर्नै सक्दैन, किन फर्स्ट एडिसनमै अब यति राम्रो छ भने त अझै अब सेकेन्ड थर्ड, अब यो त एकदमै अगाडिसम्म जाने उहाँहरूको एउटा रुट म्याप हामीले बुझ्यौँ। यो यसमै मात्रै सीमित रहने छैन है। र अब अझै यसलाई रिफाइन हुँदै जाँदाखेरि त कस्तो राम्रो हुन्छ भन्ने चाहिँ अब हामीले एकदमै आशा साँचेको छौँ। जे होस्, मैले तपाईँहरूको अगाडि भनेको होइन, एकदमै राम्रो हो, एकदमै मजा लाग्यो। र यहाँ जुन प्रकारको इन्भाइरोमेन्ट छ, यो आज हामी प्रार्थना रिट्रिटमा जुन प्रकारले हामीलाई एउटा अतिथि सत्कार पायौँ त्यसमा पनि हामी एकदमै खुसी छौँ। तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
ल यहाँ हाम्रो हुनुहुन्थ्यो उहाँ हाम्रो मेरो आदरणीय गुरु कल्याण तामाङ, उहाँले पनि हाम्रो क्लबले आयोजना गरेकोमा एकदम खुसी व्यक्त गर्नुभयो र सम्पूर्ण कुरो उहाँले चाहिँ एउटा खुसी व्यक्त गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै कार्यमा चाहिँ भेट हुने बाचा गर्छु। म दाजुलाई चाहिँ हमेसा सम्झिरहन्छु, मेरो गुरुजीलाई है। सेवारो, नमस्कार।
सेवा।